घरको बुढीहरूले भन्छ अलिक चराक चुरुक ए ऊ भन्छ नि होइन, त्यो गर्न थाल्यो भने त ती समय बर्बाद भइहाल्दो रहेछ। हेर्नु बच्चालाई यो जुत्ता हेर्नु नि यस्तै लाएर हिँड्यो होइन, अब खप्लके लाए यसो गऱ्यो स्वाटे लाए हिँड्यो, कति सजिलो आनन्द हुन्छ।
है, एउटा
अब टनाक टुनुक र ठिनाक ठिनिक परेर हिँड्यो, समय बर्बाद, समय चाहिँ बर्बाद क्या, कुरा बुझ्नु भएन?
खोलिहाल्यो जुत्ता। यो भनेको मेयर हर्क साम्पाङको जीवनको जुन साधकी र डाक्टर महावीर पुनको साधकीको प्रभाव समीरजीमा देखियो।
होइन, यस्तो हो, यो प्रभाव भन्दा पनि नि देशले खोजेको त्यस्तै चिज हो। हेर्नुहोस्, धेरै तडक भडकले केही हुँदैन हेर्नुहोस्, कुरो बुझ्नु नि, तडक भडकले सबै कुरो केही पनि हुँदैन। समय उमेर अनुसारको एउटा हुनु त हुन्छ हेर्नुहोस्। मैले उहाँहरूसँग कहिले पनि तुलना गर्नु मिल्दैन हेर्नुहोस्। उहाँ 71 वर्षको मेरो बाउ सम्मानको मान्छे होइन, कुरो बुझ्नु भएन?
हजुर।
उहाँको जीवनलाई हेर्छु म, यति सरलता साथ है, यति मजाले जिएको छ। अब त्यो हेर्दाखेरि मलाई यस्तो लाग्छ, वास्तवमा देशमा नेताहरूले यसो गरे उसो गरे भन्छ, त्यसैको पछि लाग्ने हामी जनता बेवकुफ हो नि त। आज एकदम राम्रो राम्रो लुगा चटाक चुरुक लाएर चाहिँ ठिक्क परेर चाहिँ हिँड्न थाल्यो होइन, एक दिन हेर्नुहोस् है त्यसलाई कति मिहिनेत गर्नु पर्यो। अब भोलिपल्ट फेरि त्यस्तै भएर हिँड्नु पर्यो, झन् राम्रो हुनु पर्यो, अनि पर्सिपल्ट त्यस्तै भएर हिँड्नु पर्यो। भनेपछि तपाईँको अब त्यो नहुने बित्तिकै त गयो नि त। त्यही भएर चाहिँ जति सक्दो त्यो हुनु पर्ने रहेछ क्या, साधकी जीवन। अनि अहिले म नि यसो विचार हर्क साम्पाङलाई तपाईँको महावीर पुनलाई हेर्छु हेर्नु, उहाँलाई त देशप्रति मात्रै छ क्या चिन्ता, देश बनोस् राम्रो होस् त्यो मात्रै छ क्या, त्यो तपाईँको उहाँ अर्को फाल्टो चिन्तै छैन। ए लाली पाउडर लाएर दुनियाँ गरेर टाढा जुडेक भएर हिँडेर चाहिँ भरे देशप्रति चाहिँ प्रेमै छैन के अर्थ लाग्यो। अनि गाडीमा सुई निस्कियो होइन, एसी वाला गाडी, कालो चस्मा लाएर नेता बन्यो, अनि हामीलाई त्यस्तै मन पर्यो। त्यो के खालको बनाइदियो भने हामी मान्छे नि पिरो पनि मन पराउनुपर्छ, तितो पनि काम लाग्छ शरीरलाई, अमिलो पनि काम लाग्छ क्या। तर हामी कस्तो बानी परेछ भन्दाखेरि नेताको गुलियो मात्रै खाने क्या, गुलियो बेसी खाने के हुन्छ थाहा छ तपाईँलाई? सुगर हुन्छ क्या, डायबिटिज हुन्छ। डायबिटिज भने के हुन्छ, बिस्तारै इन्सुलिन हान्दै मान्छे मर्छ, नखाइ नहुने क्या। अनि हाम्रो नेपाली जनताले कस्तो रहेछ भने घरिघरि त त्यो खालि गुलियो मात्रै क्या मन पर्ने क्या, मिठो मात्रै खोज्ने। 4, 6, 7, 6 हजार चाहिँ क्रस होला।
अनि पुस्तकै सकियो
पुस्तकै सक्यो। अब यति चाहिँ यहाँ हेर्नुहोस् क्या, त्यो पनि अब एकछिनबाट सकिहाल्छ यो पुस्तक।
भनेपछि
दाइले चाहिँ के भएको थियो भने एक गाडी लिएर आउनु भएको थियो गाडी होइन, ए सकिँदैन भन्नुभयो, दाइ सकिन्छ पुस्तक विचार गर्नु चाहिँ भनेको। अब भोलि बिहान अब बेच्ने पुस्तकै भएन
है
अब यो किताब सके पश्चात चाहिँ उहाँ फेर्नुहुन्छ कि फेरि किताब?
होइन, किताब अर्डर आइसकेको छ, अर्डर आउँदैछ, बाटोमा आउँदैछ, कति कता के के पहिरो सहिरो कता के के
आइसक्यो, आउँदैछ। तपाईँ टाइम सेड्युलहरू म्यानेज गरिरहनु भएको छ, कति दिनसम्मको लागि चाहिँ उहाँ अलरेडी प्याक हुनुहुन्छ?
हो। अब पुरा चाहिँ 5 गतेसम्म गइसकेको छ होइन, अरू थुप्रै छ, अरू बाँकी फेरि ए त्यो त कति छ।
ओहो, यो विभिन्न सङ्घ संस्थाले सम्मान सहित होइन, चुम्लुङले चाहिँ सम्मान गर्ने कुरा भइरहेछ, अरू संस्थाहरूले पनि गर्ने कुरा भएको छ होइन,
हो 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 हो, कुनै पनि ठाउँमा गएर उहाँले ठाउँभन्दा पनि त्यहाँको मान्छेको बानी बेहोरा हेर्दो रहेछ क्या, रहेछ उहाँको त्यही रहेछ।
हेर्नु हुँदो रहेछ।
अमेरिका घुम्नु जाँदा नि म घुम्दिनँ ठाउँ, यस्तो पहाड यस्तो उस्तो यो हेर्नुहुन्न अरे क्या, मान्छे कस्तो छ भन्ने मात्रै रहेछ। ठाउँ चाहिँ राम्रो छ, मान्छे चाहिँ राम्रो छैन भने त्यसको अर्थै लागेन।
अचम्म कुरा।
मान्छे राम्रो चाहिन्छ भन्दैछ क्या, भन्नु खोजेको मान्छे जस्तो सुकै होस् बाहिर घुम्नु, तर बेहोरा चाहिँ कुकुर, अब कुकुर नहुनु कुकुर राम्रै हुन्छ होइन, तर बेहोरा चाहिँ सकिएको छ भने त्यो जतिसुकै लाली रोस लाएर दुनियाँ गरेर सफा भएर के गर्ने राम्रो, तर बेहोरा त फेरि होइन तपाईँको चाहिँ मान्छे छेउमा गइ नसक्छ भने त्यो अर्थ लाग्यो त लागेन नि त। त्यस कारणले गर्दाखेरि उहाँको एउटा भन्छ क्या साधकी जीवनले नै सबैभन्दा ठुलो कुरा। उहाँको एउटा भनाइ साह्रै मन पऱ्यो मलाई, जति जीवनलाई सरल बनाउँछ त्यति धेरै तनावमुक्त हुन्छ भनेको छ क्या।
हजुर, वाह,
यो पुस्तक बेच्ने अभियान थियो नि, उहाँले लगभग झन्डै 1 वर्ष अगाडि सुरु गर्नुभयो नि त।
11 महिना त उहाँ हाम्रो सरै हिँड्नुभयो अरे
हो, अब लगभग त्यसो हुँदाखेरि अनुमानित मैले के सोचेको थिएँ नि, धरान आउँदाखेरि चाहिँ म आउँछु चाहिँ भन्ने मैले सोचेको थिएँ, तर अब यस्तो होला भन्ने चाहिँ सोचेको थिइनँ क्या।
है।
अब दाइ बिचरा मलाई चाहिँ के लाग्छ भने अब दाइ बुढो भइसक्नुभयो है, मलाई एउटा चिज चाहिँ टेन्सन लाग्छ क्या, कोही कोही मान्छेलाई अब छिटो बुढो भएर टेन्सन लाग्छ, कसैलाई छिटो बुढो नभइदिएर टेन्सन लाग्छ क्या। अनि अब हेर्दा हेर्दै लाग्छ क्या, त्यो हाम्रो मदन दाईहरू होइन, मदन राई छ नि, हुन त उहाँको अहिले के के छ अहिले होइन, त्यो कुराहरू आयो के के हो, तर पनि यस्तो राम्रा राम्रा विद्वान व्यक्तिहरू छिटो छिटो बुढो भएर गएको देख्दाखेरि एक प्रकारको कस्तो लाग्छ भने हैट अलिक यति छिटो बुढो नभइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। तर अब संयोग भन्नुपर्छ, एउटा काम गर्ने मौका पाइयो, धरानले इतिहास रचेर जान्छ, यति चाहिँ ग्यारेन्टी हो।
यो पुस्तक बिक्रीमा आज छैटौँ दिनसम्म आइपुग्दा लगभग 8000 ए सातौँ दिनमा लगभग चाहिँ तपाईँको चाहिँ 8000 क्रस भन्ने कुरा आयो होइन?
यो पुस्तकमा आज सातौँ दिन होला, सातौँ 6-7 6,000 चाहिँ क्रस होला।
अनि पुस्तकै सकियो वा
पुस्तकै सक्यो। अब यति चाहिँ यहाँ हेर्नुहोस् न, त्यो पनि अब एकछिनबाट सकिहाल्छ यो पुस्तक।
भनेपछि
दाइले चाहिँ के भएको थियो भने एक गाडी लिएर आउनु भएको थियो गाडी होइन, ए सकिँदैन भन्नुभयो, दाइ सकिन्छ पुस्तक विचार गर्नु चाहिँ भनेको। अब भोलि बिहान अब बिच्ने पुस्तकै भएन
है
अब यो किताब सके पश्चात चाहिँ उहाँ फेर्नुहुन्छ कि फेरि किताब?
होइन, किताब अर्डर आइसकेको छ, अर्डर आउँदैछ, बाटोमा आउँदैछ, कति कता के के पहिरो सहिरो कता के के
आइसक्यो, आउँदैछ। तपाईँ टाइम सेड्युलहरू म्यानेज गरिरहनु भएको छ, कति दिनसम्मको लागि चाहिँ उहाँ अलरेडी प्याक हुनुहुन्छ?
हो। अब पुरा चाहिँ 5 गतेसम्म गइसकेको छ होइन, अरू थुप्रै छ, अरू बाँकी फेरि ए त्यो त कति छ।
ओहो, यो विभिन्न सङ्घ संस्थाले सम्मान सहित होइन, चुम्लुङले चाहिँ सम्मान गर्ने कुरा भइरहेछ, अरू संस्थाहरूले पनि गर्ने कुरा भएको छ होइन?
हो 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 हो, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ छ, कमसेकम त्यो अब सकभर चाहिँ त्यो हुन्छ जस्तो लागेको
अब भोलि बिहान बेच्ने नै पो छैन,
छ। भोलि बिहान बेच्ने नै छ, दिउँसो बिहान त्यसै 10 बजीतिर आइपुग्छु ल, आइपुग्नु पर्ने
दिउँसो आइपुग्छ भनेपछि यो यस्तो के समीरजी, अब पुस्तक त हामी पनि पढ्छौँ है, एउटै मान्छेले एउटै पुस्तक चाहिँ 20वटासम्म पनि खरिद गरेर देखिन्छ होइन, कोहीले कार्टुनै किन्नु भएको छ के है, यो एउटा कस्तो खालको क्रेज देखियो क्या त
हो हो हो। अब श्रमको पिताले अहिले सबै कुराहरू हाम्रो प्रविधिका पितासँग परिचय गराइदिइसकेको छ अलरेडी, बुझ्नुभयो न।
है।
प्रविधिको पिता यहाँ हुँदाखेरि आइरहँदाखेरि श्रमको पिताले सबै कुराहरू सिकाइसक्नु भएको छ यहाँ, प्रविधि बिना केही हुँदैन भनेर। अनि जसले यो देशमा प्रविधि बिना विकासै हुँदैन भनेर एकहोरो खटिरहेको मान्छे यहाँ आउँदाखेरि धरानले सहयोग नगर्ने कुरै भएन नि।
डाक्टर साहबले एउटा कुरा तपाईँ र मसँगै हुँदा भन्नुभयो कि धरान राम्रो होइन क्या, धरानको मान्छे राम्रो रहेछन् भन्नुभयो है।
हो, उहाँले कस्तो भने कुनै पनि ठाउँमा गएर नि, कुनै पनि ठाउँमा गएर उहाँले ठाउँभन्दा पनि त्यहाँको मान्छेको बानी बेहोरा हेर्दो रहेछ क्या रहेछ, उहाँको त्यही रहेछ।
हेर्नु हुँदो रहेछ,
अमेरिका घुम्नु जाँदा नि म घुम्दिनँ ठाउँ, यस्तो पहाड यस्तो उस्तो यो हेर्नुहुन्न अरे क्या, मान्छे कस्तो छ भन्ने मात्रै रहेछ। ठाउँ चाहिँ राम्रो छ, मान्छे चाहिँ राम्रो छैन भने त्यसको अर्थै लागेन।
अचम्म कुरा
मान्छे राम्रो चाहिन्छ भन्दैछ क्या। भन्नु खोजेको मान्छे जस्तो सुकै होस् बाहिर घुम्नु, तर बेहोरा चाहिँ कुकुर, अब कुकुर नहुनु कुकुर राम्रै हुन्छ होइन, तर बेहोरा चाहिँ सकिएको छ भने त्यो जतिसुकै लाली रोस लाएर दुनियाँ गएर सफा भएर के गर्ने राम्रो, तर बेहोरा त फेरि होइन तपाईँको चाहिँ मान्छे छेउमा गइ नसक्छ भने त्यो अर्थ लाग्यो त लागेन नि त। त्यस कारणले गर्दाखेरि उहाँको एउटा भन्छ क्या, साधकी जीवनले नै सबैभन्दा ठुलो कुरा। उहाँको एउटा भनाइ साह्रै मन पऱ्यो मलाई, जति जीवनलाई सरल बनाउँछ त्यति धेरै तनावमुक्त हुन्छ भनेको छ क्या।
हजुर, वाउ है,
मान्छे जति सरल यस्तो विचार गरेको हो रहेछ। अब आज एकदम राम्रो राम्रो लुगा चटाक चुटुक लाएर चाहिँ चिटिक्क परेर चाहिँ हिँड्न थाल्यो होइन, एक दिन हेर्नुहोस् है त्यसलाई कति मिहिनेत गर्नु पर्यो, अब भोलिपल्ट फेरि यस्तै भएर हिँड्नु पर्यो, झन् राम्रो हुनु पर्यो, अनि पर्सिपल्ट त्यस्तै भयो त्यस्तै भएर हिँड्नु पर्यो भनेपछि तपाईँको अब त्यो नहुने बित्तिकै त गयो नि त। त्यही भएर चाहिँ जति सक्दो त्यो हुनु पर्ने रहेछ क्या साधकी जीवन। अनि अहिले म नि यसो विचार हर्क साम्पाङलाई तपाईँको महावीर पुनलाई हेर्छु हेर्नु, उहाँलाई त देशप्रति मात्रै छ क्या चिन्ता, देश बनोस् राम्रो होस् त्यो मात्रै छ क्या, त्यो तपाईँको उहाँ अर्को फाल्टो चिन्तै छैन। ए लाली पाउडर लाएर दुनियाँ गरेर टाढा चुडेक भएर हिँडेर चाहिँ भरे देशप्रति चाहिँ प्रेमै छैन भने के अर्थ लाग्यो। अनि गाडीमा सुई निस्क्यो होइन, एसीवाला गाडी, कालो चस्मा लाएर नेता बन्यो, अनि हामीलाई त्यस्तै मन पऱ्यो। हेर्नुहोस् त्यो के खालको बनाइदियो भने हामी मान्छे नि पिरो पनि मन पराउनुपर्छ, तितो पनि काम लाग्छ शरीरलाई, अमिलो पनि काम लाग्छ क्या। तर हामी कस्तो बानी परेछ भन्दाखेरि नेताको गुलियो मात्रै खाने क्या, गुलियो बेसी खाने के हुन्छ थाहा छ तपाईँलाई? सुगर हुन्छ क्या, डायबिटिज हुन्छ। डायबिटिज भने के हुन्छ? बिस्तारै इन्सुलिन हान्दै मान्छे मर्नु, नखाइ नहुने क्या। अनि हाम्रो नेपाली जनताले कस्तो रहेछ भने घरिघरि त त्यो खालि गुलियो मात्रै क्या मन पर्ने क्या, मिठो मात्रै खोज्ने। अनि त्यो मिठो खाने बानी भनेको इन्सुलिन जस्तो नेताको मिलो मिठो बोली सुन्ने। नेताले त अलिकति खस्रो होइन, अलिकति तपाईँको तितो, अलिकति पिरो, अलिकति अमिलो बोलिदियो भने त ए यस्ता नेता भनिहाल्ने क्या। त्यो खालको हुनुहुन्न भन्छ। नेता अलिक तपाईँको पिरो, अलिकति अमिलो, अलिकति तपाईँको चाहिँ नि तितो पनि हुनुपर्छ, तब त्यो शरीरलाई काम लाग्छ। किन खान्छौँ हामी तितो होइन? किन खान्छौँ हामी अमिलो? किन खान्छौँ हामी तपाईँको चाहिँ नि के अरे हामीहरू अमिलो? सबै कुराहरू छ क्या, सबै कुराहरू मिलेर बुझ्नुपर्ने रहेछ क्या।
है।
त्यो खालको हिसाबले गर्नु। हाम्रो दाइको नि घरिघरि के अरे महाबिर पुन दाइ दाजको नि उहाँको बोली हो, मान्छेले कस्तो छ नि, तर उहाँ यथार्थ बोल्नुहुन्छ। चिप्लो बोलेर के गर्नु? ए उहाँको अगाडि गुनासो गर्ने हुँदो रहेछ खासै। त्यो गुनासो गरेर समय खेर नफाल्नु भन्छ, काममा लागिहाल्नु, काम गरिहाल्नु। ठ्याक्कै हाम्रो मेयर साहब जस्तै क्या, काम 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 गरिहाल्ने, हिँडिहाल्ने, के गयो गफ गर्दै बस्ने।
उहाँले यो श्रम अभियानमा जानुभयो, यहाँको थुप्रै अभियानहरू देख्नुभयो, उहाँले एकदम गजबले विश्लेषण गर्नुभयो क्या, होइन यो हर्क भाइले के गर्नुभयो भनेर प्रश्न नै गर्नुभयो है।
होइन यस्तो देशलाई दिनुपर्छ योगदान। पहिला पहिला हाम्रो बाउबाजेहरूले चाहिँ दिन्थ्यो नि त, गर्थ्यो त, बाटोघाटो बनाउँथ्यो, श्रमदान गर्यो, जनश्रमदान गर्यो, त्यो सबै हरायो। विदेशबाट ऋण ल्याउने, के अरे ठेकामा हाल्ने, बजेट बनाउने, जनताबाट भएको कर उठायो अनि फेरि त्यही विदेशीलाई ऋण तिर्ने जुन प्रकारको प्रचलन, त्यसले नै हाम्रो देश बर्बाद बनायो।
है।
त्यो हुँदैन यसरी। अब भर्खर कल कारखाना सबै बन्द गर्यो, विदेशीहरूले दिन्जेलसम्म चलायो अनि त्यो नभएपछि डुबाइदियो।
एउटा कुरा चाहिँ समीरजी पनि अभियानकर्मी त हो, तर डाक्टर महाबिर पुनको जीवनको यो साधकी देखेर चाहिँ धेरै प्रभावित हुनुभयो होइन, तपाईँमा नि चेन्ज आउनु थालिसक्यो
हो म छ होइन, मलाई यस्तो लाग्छ क्या, कस्तो रहेछ भने नि, अब घरको बुढीहरूले भन्छ अलिक चराक चुरुक ए ऊ भन्छ नि होइन, त्यो गर्न थाल्यो भने त ती समय बर्बाद भइहाल्दो रहेछ। हेर्नु बच्चालाई यो जुत्ता हेर्नु नि, यस्तै लाएर हिँड्यो होइन, अब खप्लके लाए यसो गऱ्यो, स्वाटे लाए हिँड्यो, कति सजिलो आनन्द हुन्छ।
है। एउटा
अब टनाक टुनुक र ठिनाक ठिनिक परेर हिँड्यो, समय बर्बाद, समय चाहिँ बर्बाद क्या, कुरा बुझ्नु भएन।
खोलिहाल्यो जुत्ता। यो भनेको मेयर हर्क साम्पाङको जीवनको जुन साधकी र डाक्टर महाबिर पुनको साधकीको प्रभाव समीरजीमा देखियो।
होइन यस्तो हो, यो प्रभाव भन्दा पनि नि देशले खोजेको त्यस्तै चिज हुन्छ हेर्नुहोस्। धेरै तडक भडकले केही हुँदैन हेर्नुहोस्, कुरा बुझ्नु नि, तडक भडकले सबै कुरो केही पनि हुँदैन। समय उमेर अनुसारको एउटा हुनु त हुन्छ हेर्नुहोस्। मैले उहाँहरूसँग कहिले पनि तुलना गर्नु मिल्दैन हेर्नुहोस्। उहाँ 71 वर्षको मेरो बाउ सम्मानको मान्छे होइन, कुरा बुझ्नु भएन।
हजुर।
उहाँको जीवनलाई हेर्छु म, यति सरलता साथ है, यति मजाले जिएको छ। अब त्यो हेर्दाखेरि मलाई यस्तो लाग्छ, वास्तवमा देशमा नेताहरूले यसो गरे उसो गरे भन्छ, त्यसैको पछि लाग्ने हामी जनता बेवकुफ हो नि त है। हामी जनता बेवकुफ रहेछौँ, जनताको गल्ती छ हेर्नुहोस्, नेताको गल्ती छैन। नेताले त उसको दुनो सोझाउँछ, उसलाई त फाइदा हुने काम हो। जनता पनि त कमसेकम दिने हुनु पऱ्यो नि। एक भोट हाल्नु परेन भने मासु भातमा एक भोट हाल्ने। तपाईँलाई एउटा कुरा भन्छु कि म, सबै मान्छेको मूल्य हुन्छ हेर्नुहोस् है, हुँदो रहेछ।
हजुर,
कसैको अलिक कम्ती, अलिक कसैको कम, कसैको चाहिँ नि, कसैको चाहिँ एक छाक भातमा बिग्ला, कोही तपाईँको दुई छाकमा बिग्ला, कोही के कोही के भने जस्तै अलिकति फरक तरिकाले बुझ्नुपर्छ। तर त्यस्तो नचाहिँदो कुरामा हामी त्यो बिस्तारै जानु भएन क्या। नेताहरूले त अब भोटको लागि उसलाई शक्ति चाहिएको छ, शक्ति पायो भने उसले हालिमली गर्ने हो, जनताले बुझ्ने हुनु पऱ्यो। त्यो चाहिँ त्यसको प्रभाव चाहिँ अब आउने दिनमा चाहिँ मलाई धराने जनताले त्यस्तो गल्ती गर्छ जस्तो लाग्दैन।
हस्, धन्यवाद।
हस्, thank you.
ल तपाईँहरूले सुनिहाल्नुभयो होला, हाम्रो समीर सरले चाहिँ भनिसक्नु भएको कुराहरू तपाईँले बुझिहाल्नुभयो होला। र धरानमा चाहिँ डाक्टर महाबिर पुनले बिक्री गर्दै आउनुभएको उहाँको पुस्तक चाहिँ, उहाँको आत्मकथा किताब चाहिँ बिक्री भइसकेको कुरा पनि म जानकारी तपाईँहरूलाई गराउँदैछु। अब भोलि बिहान बेच्नको लागि यहाँनिर किताब पनि छैन भन्ने कुरा पनि हाम्रो समीर सरले गरिसक्नु भएको छ। र यो किताब चाहिँ अब काठमाडौँबाट आउने भएको कारणले गर्दाखेरि उहाँबाट चाहिँ हिँडिसकेको छ अरे, तर भोलि अब दिउँसोतिर आउने आइपुग्छ होला, सायद दिउँसोतिर मात्र आइपुग्छ भन्ने कुरा पनि हाम्रो समीर सरले गरिसक्नु भएको छ। र अहिलेसम्मको हाराहारीमा 6 देखि 7 हजार पुस्तक चाहिँ धरानमा चाहिँ बिक्रिसकेको कुरा पनि हाम्रो समीर सरले बताइसक्नु भएको छ। र भोलि बिहान बेच्नको लागि चाहिँ किताब छैन भन्ने कुराहरू पनि गर्नुभयो। र अब कहिलेसम्म चाहिँ धरानमा हाम्रो डाक्टर महाबिन पुन बस्नुहुन्छ भन्ने कुराहरूमा पनि तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। सायद उहाँ अझै पनि हप्ता 10 दिन चाहिँ धरानमा नै बस्नुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भन्दै आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु। फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै चाहिँ